हेलो मिस्टर नाति एन्ड मन्सा भ्लगमा आज म फेरि उपस्थित भइसकेको छु। आज चाहिँ म फेरि नयाँ भिडियो लिएर आइसकेको छु। हाम्रो मम्मी चाहिँ यहाँ सासु आमा चाहिँ उता काठमाडौँ जानु लागि आज चाहिँ पर दावामा उलासम्म पुगिराख्नुहुन्छ। त्यही भएर आज चाहिँ मम्मीले चिप्सहरू अन्डा फ्राईहरू गर्नुहुँदैछ। अन्डा चौकी उसिनेर पनि केलाइसक्नु भएछ, फ्राईहरू गर्नुहुन्छ होला। तपाईँले हाम्रो भिडियो हेर्दै गर्नुहोला। यहाँ बोजू नाति निचे खेल्दै बस्नुहुँदैछ,
नाइ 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 नाइ
बस्दैछ आज त सबै बोजूसँग।
नाइ नाइ।
हेलो नानी, कोसँग बसेको?
हेलो उता मम्मी मम्मी यता बोजूसँग बनाना नि त, बोजूसँग नि त।
मैले लुगा हेर्नुपर्छ।
आमै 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 मम्मी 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 मम्मी।
के गरे हौ?
ल ल ल, अर्को बोजू के गर्नु हुँदैछ नि? नि त नि।
यहाँ बोजू पनि आउनु भएको छ। समिता फुपूको मम्मी हुनुहुन्छ उहाँ चाहिँ। बस्नु बोजू भयो पिरातिर। यहाँ बोजू हुनुहुन्छ हाम्रो बोजू।
अब ढाडमा म त ढाडमा बोक्ने बानी छैन भने त मै बोक्थेँ बानी भए त।
बोजू होस्, तपाईँ उ काम गर्नु। हिजो मैले खुबै ढाडमा बोकेर तरकारी पकाउनु पऱ्यो भनेको पुग्नेको यति पछि कराएको आँखामा।
अब
ल साथीहरू, म चाहिँ नानी ढाडमा बोकेको छु अनि मम्मीले चाहिँ अन्डा फ्राई गर्नु राख्नु भएको छ। कराईहरूमा पनि तेल लगाइसक्नु भयो अरे। भट के भन्छ, समिता फुपूको मम्मी चाहिँ गइसक्नुभयो बोजू चाहिँ। हाम्रो मम्मीले चाहिँ कोसेली बनाउँदैछ त बाजेहरूलाई। हजुर नगर्नुहोस् होइन। अन्डा यो चाहिँ जसले नानी अहिले फेरि म टाटा।
यसो गर्नुपर्छ यसलाई त।
मम्मी चाहिँ अन्डा गरेर लगाइदिनु नि सबै, अनि भरे फेरि हुन्छ नि।
खोजेन है त,
त्यसरी चाहिँ
हेरेन अझ अझ अन्त एक दाना पो गर्छ, एक दाना त हाम्रोमा पनि तिन चारजना त होला छ्या यो त।
यहाँ मम्मीले चाहिँ अन्डा अहिले चाहिँ मम्मीले सबै लगाइदिनु भएको छ गरेर।
अँ सबै लगाएर ए लुत्ता फेरि
अलिक धेरै टाइमसम्म गऱ्यो भने त हुन्छ, मजाले नै हुन्छ।
धेरै बेला भएको होला। मोदीको चलन भर्खर आज भएर रात पराउँछ।
साथीहरू, म चाहिँ यहाँ तल्लोमा गुरपिस हेर्नु चाहँदैछु। गुरपिस के के भन्छ नानी चाहिँ मैले यहाँ पछाडि बोकिरहेको छु। मम्मीले चाहिँ पर अन्डा फ्राई गर्नुहुँदैछ। अनि खै उचाली पनि सक्नुभयो कि के गर्नुहुँदैछ। अहिले चिप्स पोल्ने अरेको। भेन्डा है साथीहरू, यस्तो छ, फलिरहेको छ यसरी, यता पनि फलिरहेको छ जोरी जोरी भेन्डाहरू त।
के पकाउँछ कि लाउनु हुन्छ र?
मम्मीले चाहिँ यहाँ
ए उसो गर्दा
चिप्स बनाउनको लागि किलेबाट चाहिँ किले गीत लागेको छ।
नै गर्नुपर्छ होला यो कराहीमा। यहाँ यो तेल तातो छ हामी
मलाई चाहिँ बादल लाग्यो किले।
भात लाग्दैछ है मान्छे।
मम्मीले चाहिँ चिप्स बनाउनको लागि यहाँ कराई बसाउनु हुँदैछ।
यो अब फेरि के के गर्ने सिकाऊ है, हामी त कहिले होइन। हो मैले तेल हल्लाउँदैन, एकातिर राख्छु एकातिर।
तेल पनि लगाइदिनु नि।
ल
टट।
यहाँ गर्ने सानीको ऊ तल लिएको रहेछ बिर्ता बाजेको, बिर्ता बाजेको उसको छोराको ऊ राधिकाको अहिले राँगा पञ्चमी गर्ने भोलिको लिएको रहेछ सानीको।
आयो नानी, लगाइदिनु।
है त लगाइदिउँ
तेल लाउनु हुँदैछ मम्मीले चाहिँ चिप्स बनाउनको लागि। यसले मलाई त रिसले भुइँमा नझारेकोले पछाडिबाट झुस लाउँदैछ। ऐ नानी,
अब झुसाउनु अब कि
कति तातो आएको।
चाहियो, प्यारो चाहियो।
यो चिप्स पोल्नु लागि मम्मीले चाहिँ तयार गर्नुभएको छ है नङ्ग्रोमा।
आमा कति राम्रो छ मेरो सिँगान आउनेछ उसको नानीमा।
नानी उहाँलाई राखेको छ अहिले। मम्मीले चाहिँ चिप्स पोल्नुहुँदैछ झटटटट। नानी चाहिँ मैले अहिले राखेको छु गुन्द्रीमा चकचकी।
चौबिटो कोटहरू चकचकी डिला।
मम्मीले चाहिँ एक छेउमा राख्नुपर्छ चिप्स। यहाँ चाहिँ नानी रिस उठ्यो भने त्यसले त यतो न डिलडिल मार्छ भने त तानी खान्छ।
रिस उठ्यो भने खायो त्यसो
कोत्रो कोत्रो घाँस लाउँदैछ है नानी। न तिनी बसेर लाउँदैछ त मुखमा त। ठिक्क ठिक्क टोकी खाऊ न।
सबै लाउनु चाहिँ जानिसक्यो अब म।
खाऊ न, बोजूले पोल्नु भएको तिमी खाने, बोजू पोल्ने तिमी खाने।
कस्तो महँगो रहेछ। अस्ति ल्याएको खाजा लानु तल जितु बोजू र कल्पना बोजूको लिएको चौतारामा इस्कुस खनेको त बाबुले निकाल्नु सकेन, थिएदै थिएन चिया तल्लोको।
ए
अनि त्यहाँदेखि
मोटे सुँगुर, मोटे सुँगुर छ यहाँ चाहिँ। यो चाहिँ सिरिस भन्छ साथीहरू, के के भन्छ यसको चाहिँ। यस्तो यस्तो हुन्छ कि यो यस्तो यस्तो गर्दा चराले खान्छ यिनीहरू चाहिँ। म चाहिँ यहाँ तलतिर छु, मम्मीले नानी चाहिँ माथि पोलिसक्नु। आइया झन् लडाइँ। Oh my God, इस्कुस साथीहरू, इस्कुस इस्कुस काँडै काँडासँग इस्कुस।
कहिले अब
नानीहरूले त अहिले भेट्ला चाहिँ कतिखेर कुटाइ।
3-4 वर्ष भयो त स्कुल अठारी। हाम्रो त 3 वर्षदेखि भाइ त स्कुल लगाएको पर 3 पुग्ने बित्तिकै नजिक दाजु दिदीलाई भेटाइदिन्छ।
मम्मीले चाहिँ अब चिप्स पोलिसक्नु भयो।
हात गरेको।
त्यो फोटो आइ छ्या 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 नानी।
ओइ ओ भ्यागुता, ओ भ्यागुता, भ्यागुता के भएको छैन?
ए हाम्रो भिएको त त्यो हातको खसाइदिनु नि मम्मी, त्यो फोहोर के टिपेछ
ची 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 ची।
नखान्छ, मजाले खाए त हुन्थ्यो नि त, ढुट्टै पठाउँछ अनि।
खेलास् न, त्यसको कामै हो रुटाउने।
मम्मीले चाहिँ पोलिसक्नुभयो, अब कराही चलाउँदैछ साथीहरू।
अब जोगाउ भन्ने सकिँदैन त, भ्याइँदैन त। यसै गरेरै त्यसले उसको खुट्टा लगाउनुपर्छ। अर्को अर्को पनि फेरि हुँदैन त मान्छे।
चिप्स एक नौलो भयो साथीहरू, यहाँ मम्मीले पोल्नु भएको। रोटी हुँदा यही सजिलो रहेछ हौ। दिदी चाहिँ कहिले आउनुहुन्छ अरे? आउनुहुन्न अरे
हुँदैन फेरि अब त
अब झन् मम्मीले चाहिँ यहाँ लाउनु हुँदैछ। नानी अहिले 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 तैँले कतिखेर कुटा हाल्छ है नानी?
हाम्रो ठुलो मान्छे आउँदैछ। यसलाई चाहिँ चिनी चाहिँदैन, तेल चाहिँ चाहिन्छ। रोटी भन्दा धेर खान्छ यसले। 1 केजी चिप्सलाई एक पोका तेलले पाक्दैन। सिगाने नाच्छ।
के हुँदैन, सबै गाउने नै हो।
हो एउटा छेपारो।
अनि तपाईँको अन्डा चाहिँ केमा लाउनु हुने?
तपाईँको अन्डा चाहिँ केमा लाउनु हुने?
प्लास्टिकमा लगाउँ है त्यो पनि एकैचोटि नि
त्यो पनि लगाइहाल्नु न अहिले नै। अब कोसेलीहरू एकैचोटि रेडी गर्नु न।
रेडी गर्छु न। मेरो प्लास्टिकको त अघि यो त खोल्छु।
मम्मीले चाहिँ यहाँ अन्डा पनि लाउनु
बानी पार्नुपर्छ। लु लु, हो त्यसो गर्दै बानी पार्नुपर्छ। टक्कर बनाउनुपर्छ है, टक्कर टक्कर है टक्कर।
छजना
खेल्दै टक्कर गर्नु पऱ्यो।
जना
हामीले चार पाँचवटा गुन्ली खाएर पठायो।
हट्दैन।
एम्मे
नानीहरू के नचाहिँदो मात्रै।
मान्दैन हामीसँग के कसो गर्ने हौ, कसो गर्ने हौ आइरहेको
यहाँ हाम्रो काकीमा आउनु भएको छ अहिले। त्यहाँ हेर्नु नि लुगा काकी
छिटो बनाउँछ त।
एकछिन चाहिँ त्यसो त अब
हैरान लगाइसक्यो भोलिले उहाँलाई।
लिन्चे
को गरिन है, हामी पनि त्यसै नभएको हुन्थेको सफा गर्नु सकिँदैन अहिले केटाकेटी बानी सरेपछि
त्यो हातमा को आएर मलाई पक्रिदिन्छ त भयो राति।
त काकी
म त खान्न है भयो। हिजो डक्कर आएर एकजना टिपिसकेको त मेरो सिन्कीले उसिनेछ र झन्डै मर्दी डक्कर आएको भयो।
खानु न।
काकीले चाहिँ नानी पक्रिनु हुँदैछ। हाम्रो काकी यता चाहिँ आइपुग्नु भएछ।
त भएन हो
लु खाइदेऊ खाइदेऊ आम्मालाई, लु हम्मा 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 हम्मा
चाहिँ बाटो टुनेर बसिरहेको छ।
आज सुँगुर बिहानको चारो
हम्मा हम्मा। मेरो भयो म त हिजो पनि डक्कर आएर मेरो स्मृति
खानु न।
एउटा खाए जस्तो गरिदेऊ न तिम्रो।
उसिनेछ, दुईजना फाक्की खाएर खाएर गएको त।
कसले चाहिँ
फेरि हाम्रो कान्छी नुहाउनु मेरो ढाड मारिदिनु है भन्नु, म त्यहाँ बोलेर अलिकति जेमा जाइहाल्छ पुऱ्याइदिन्छु है भने फेरि बस्तीमा जानुपर्ने, बस्ती मरिसक्यो।
हाम्रो त झन् भयो, आज मामेको लग्दुमले
काकीले चाहिँ नखानु नि अरे प्रसाद पनि कोसेलीहरू पनि अलिअलि कुरा हाल्छ है तैँले।
ए
यहाँ हाम्रो काकी चाहिँ बस्नुहुँदैछ। बस्नु पनि कतिखेर जानुहुने काकी?
अब जाने गएर मेरो स्मृति स्नेह पठाइदिएको छु कि अब गएर कान्छीको ढाड मारिदिनु भन्दैथ्यो। हाम्रो नानी के रोकिदिन्छ छोराले, दिदी आउँछ कि मेरो नानी हेरिदिन्छ कि नुहाउनु भनेको त भन्दैछ।
ए काका चाहिँ
खाँदिनँ है म, अलिकति खानु पऱ्यो।
लगिदेऊ न त हाम्रो उसलाई
यहाँ चाहिँ हाम्रो मम्मीको कोसेली।
मेरो निमुङलाई लगिदिन्छु यति भयो।
सिम्मा र कान्छीलाई लगिदेऊ त। ऊ मलाई एक पाती यो मेरो कुरिसकेछ।
चिप्स नखानु हुने अरे, लगेर जानुहुने अरे नि।
ल ल म यो ढोक्रो लान्छु है त।
ए यस्तो भइसकेछ त। ल त्यो टक्क गरेर ल्याइ पठाउनै, ल्याइ पठाउनु, अहिले ल्याइ पठाउनु के गर्नु।
ल ल ल ल ल म त कहाँ लु लगेर घर लगेर खानु पऱ्यो।
काकी चाहिँ जानुहुँदैछ, चिप्स नखानु हुने अरे, तल घर लगेर खानु हुने अरे।
लु बस्नु है।
ल ल काकी, हुन्छ काकी।
अब जाँदैछु।
मम्मीले चाहिँ यहाँ कोसेली लिएर हुन्छ
अब राख्नु भयो, म लाँदैछु है त।
हुन्छ
भरै भारी लाउने बेला पनि हेर न।
हुन्छ, पर राख्नु न। अब अहिले कुकरहरूले अहिले फेरि
खाइदिन्छ होला।
साथीहरू मम्मीहरू चाहिँ अब मम्मी चाहिँ जानु रेडी गर्नुहुँदैछ सरसामानहरू। त्यो अनि त्यत्रो अनि ऊहरू सबैले आफै सक्नुहुन्छ।
सक्छु सक्दैन सक्दैन, यही नै छ एक बारी र चार पाँचजना
मम्मी चाहिँ जानु अब भारी मिलाउनुहुँदैछ।
हेर है,
मम्मी यस्तो यस्तो जरा बोझा पनि लगिदिनुहुँदैछ।
बोजू होइन, सानो छेमा हो। पाँचजना छ, पाँच छजना।
मम्मीले चाहिँ कोसेली लानुहुँदैछ यस्तोहरू पातको कोसेली। यो चाहिँ काठमाडौँको सानी होला होला,
काठमाडौँको सानोले लगिदिनु पर्छ हौ। यो बोल्नु हुने कि नहुने हो, भरिगयो भने बिग्रिनेलाई एकैछिन,
कोही त 1 केजी बढीकै रहेछ।
सब्रिनुलाई वर्ष दिन।
गाडीमा अनि आज जानुभएको नि हुन्थ्यो मम्मी, तर तानमान गर्दा
हिजो बेलुका ठिक्क रेडी गरियो भने मात्रै त हो।
मम्मी चाहिँ ठिक गर्नुहुँदैछ इस्कुसको जराहरू।
खालि खन्दै गरेको छोडिरहेकोमा यति निकालेको बाबा साथीलाई भूमिकाको आमाको काकीले दिइपठाएको देमालाई, यो यहाँ गणेश देमालाई, यसको फुपू देमा।
अनि यो काकीले चाहिँ पठाउनु भएको छ के दिनु मम्मी? ए
मेरो छोरा मजाले कुन गर्दैछ।
मम्मी चाहिँ भारीलाई चाहिँ अब लगाउनु हुँदैछ, तयार गर्नुहुँदैछ।
म फोन गरिहाल्नु जेठी यो आओस् नै। न अघि नै त नि घाँस
मम्मीले चाहिँ भारीहरू बाँध्नु हुँदैछ।
ठिकै बोक्नु बस्ने भयो। अब आधा मासु रन्डीको फेरि त मरिगयो मरिसम्छ, म मरिगयो चिम्लेर नदो भोत्ती पखरेको तिमीको पखरेको तिमीले त मेरो त कति दुःख हुन्छ बिहान फेरि दिउँसो बिहान त ठिक्क हुँदैन। 24 घन्टा जाउन मान्छे आयो भने 24 घन्टा छानेर दिनुपर्ने।
ऊ तिनीहरू त
तिनीहरू त पछाडि किची जान्छ
टुटिहाल्छ, है। कसरी पुऱ्याउनुहुन्छ?
पुऱ्याउनु पर्ने
र पर उकालोमा चाहिँ अरू त तेर्सो ठिकै, ओह्रालो र उकालो तेर्सो ठिकै हो अलि। त्यो त
हामीले लेकको मकै मिठो हुन्छ, गुलियो खानु भन्दैछ साथी। किन्नु ल्याइदिनु जाठो यहाँ त्यतिकै भए त हुन्छ। यहाँ भियाए पो सके पो।
मम्मीको भारी चाहिँ रेडी बनाउनु भयो मम्मीले।
त्यसमा तेल हाल्नु पऱ्यो, कोर्नु पऱ्यो, बाँध्नु पऱ्यो, त्यहाँदेखि
अब चाहिँ मम्मीले कपडा लाउनु हुँदैछ।
अब हिँड्छु। अनि त्यहाँदेखि चाहिँ
घर कतिखेर पुग्नुहुने हो?
अब हिँड्छु नि, हिँड्छु। काङ्ग्रेस दिएको छु मैला मैलाको।
छ छ मेरो त मम्मी रेडी भइसक्नु भयो। अब चाहिँ
अब म केस डरा राखेर यहाँ के गर्नु, मेरो जुत्ता लाएको
म चाहिँ कोट फुकाउँदै ओढ्दै गइरहन्छु साथीहरू, कहिले जाडो लाग्छ कहिले गर्मी लाग्छ। मम्मी चाहिँ अब रेडी भइसक्नुभयो, मम्मी चाहिँ अब जानुहुन्छ। अनि भाइ चाहिँ आज खेताला गएको छ पर, बुढी बोजूले सघाइ माग्नु भएर। अनि बाबा चाहिँ मङ्सिरमा जानुभएको छ, आज पनि मङ्सिरे, हिजो पनि मङ्सिरे, अनि जानुभएको छ। म चाहिँ कोटमा घरमै छु, नानी म
कति दिन छक्क होस् तर छैन मेरो मस्ती चाहिँ भोक छ।
भारी उचालिदिनु नि अप्ठ्यारो ला
झरम झरम
नामा फेरि चालिदिनु नि यहाँ।
बस्नु अब घरको मान्छेले उचाल्नु हुँदैन, जानु आँटेको मान्छेले, ए जाने मान्छेलाई उनीहरू जाने जाने भनेको त्यो डोरी पनि फेरि कम्ती रहेछ, नाम्नु पनि राम्रो।
थाप्लो खान्छ होला त्यसले त।
ए न
मम्मी चाहिँ भारी बोक्नु हुँदैछ। मम्मीको यात्रा सफल रहोस्।
लु लागेँ जेठ्यु।
हुन्छ, राम्रोसँग जानु है मम्मी।
ल ल राम्रो नै आमा जान्छु नि हिँड्दा त।
हुन्छ ल, बिस्तारै जानु है, फेरि लड्नुहुन्छ तलतिर नि।
ल ल ल ल ल म अब 3 मिनट फोन गर्नु जान्छु, घरि घरि डरा नभर
हुन्छ
4 5 बजीतिर कुन टाइम आएको होला।
हुन्छ। अँ 2:10-15 भइसक्यो।
ए लु
बोजूहरूलाई सम्झेको छ अरे भनिदिनु।
ल ल ल
हुन्छ हस्,
आमा छोरी त्यसरी बनाएर खाऊ है, सबै अब तिमीहरूलाई है।
हुन्छ हस्। मम्मी चाहिँ गइसक्नु भएको।